नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको बारेमा चाहिँ कुरा गर्न गइरहेको छौँ। विशेष गरी चाहिँ धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनी चाहिँ अब हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र हाम्रो नेपालमा रहेको सर्वसाधारणले चाहिँ यो कम्पनीको चाहिँ आइपिओ भर्न सक्नुहुनेछ। अब आउने आइपिओ र अब खुल्ने आइपिओ भनेको यही आइपिओ रहेको छ र यो कम्पनीको आइपिओ चाहिँ कति किता खुल्दैछ र यो कम्पनीको आइपिओ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ र यसमा हामीले कति कितासम्म चाहिँ आवेदन दिन सक्नेछौँ र यो कम्पनीको चाहिँ इपिएस नेटवर्क कस्तो रहेको छ, सो अन्तर्गत रहेर आज हामी भिडियोमा चर्चा परिचर्चाहरू गर्नेछौँ। धरमखोला जलविद्युत आयोजनाको चाहिँ अब हाम्रो जेनरल पब्लिकको निम्ति खुल्न गइरहेको छ र सो कम्पनीको आइपिओ चाहिँ तपाईँले चाहिँ तयारी गर्न सक्नुहुनेछ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेयरको चाहिँ तपाईँले सजिलै चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो धरमखोला हाइड्रो इनर्जी लिमिटेड कम्पनीको बारेमा। यो कम्पनी चाहिँ विशेष गरी चाहिँ नेपालमा जलविद्युत क्षेत्रको चाहिँ कम्पनी रहेको छ। यो कम्पनीको मुख्य कार्यालय भनेको चाहिँ हाम्रो थापाथली काठमाडौँमा रहेको छ भने यसको चाहिँ जुन प्रोजेक्ट रहेको छ, जुन आयोजना छ, आयोजना चाहिँ हाम्रो बागलुङ जिल्लाको चाहिँ गलकोट 11 भन्ने स्थानमा चाहिँ रहेको छ। साथीहरू, यस कम्पनीले चाहिँ आफ्नो जारी पुँजी चाहिँ करिब 1 अर्ब 3 करोड 5 लाखको चाहिँ करिब 38.33% हुन आउने रकम बराबरको चाहिँ यस कम्पनीले चाहिँ प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ, जुन चाहिँ करिब 39 करोड 50 लाख रुपियाँ मूल्य बराबरको रु 100 रुपियाँ अङ्कित दरमा चाहिँ यस कम्पनीले चाहिँ निष्कासन गर्न गइरहेको छ। करिब 39,50,000 किता आइपिओ, जुन आइपिओ चाहिँ अब हाम्रो जेनरल पब्लिकको निम्ति चाहिँ खुल्न गइरहेको छ र यस कम्पनीले चाहिँ यसभन्दा अगाडि सोको 10%ले हुन आउने करिब 10,30,500 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको निम्ति र त्यसै गरी जेनरल पब्लिकको निम्ति करिब 29,19,500 किता को 10%ले हुन आउने करिब 2,91,950 किता चाहिँ यस कम्पनीले फरेन इम्प्लोइको निम्ति आइपिओ निष्कासन गरेको थियो यसभन्दा अगाडि र सो बाँडफाँड पनि भइसकेको छ र बाँडफाँड हुँदाखेरि करिब 29,195 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर हात पार्नु भएको थियो भने त्यसै गरी 2%ले हुन आउने सोही कम्पनीमा कार्यरत रहेको कर्मचारीहरूको निम्ति करिब 58,390 किता र त्यसै गरी 5%ले हुन आउने करिब 1,45,975 किता चाहिँ यसले चाहिँ म्युचुअल फन्डको निम्ति, सामूहिक लगानी कोषको निम्ति छुट्याएर सर्वसाधारणको निम्ति चाहिँ यस कम्पनीले अन्तिम चरणमा चाहिँ करिब 24,23,185 किता चाहिँ यस कम्पनीले चाहिँ नेपालमा रहेको सर्वसाधारणको निम्ति चाहिँ अन्तिम चरणमा चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ तपाईँहरू नेपालमा भएका सम्पूर्ण लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ र यो कम्पनीको रेटिङको कुरा गर्ने हो भने यसलाई चाहिँ इन्फोमेरिक्सले चाहिँ रेटिङ प्रदान गरेको छ। इन्फोमेरिक्सले चाहिँ यो कम्पनीलाई चाहिँ IRNBB- को चाहिँ रेटिङ प्रदान गरेको छ भने जसले चाहिँ दायित्व वहन क्षमतामा चाहिँ औसत किसिमको चाहिँ जोखिम रहेको भनेर चाहिँ बुझ्न सक्दछौँ। साथीहरू, धरमखोला जलविद्युत आयोजनाको चाहिँ तपाईँले साउन 15 गतेदेखि चाहिँ यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। त्यस कारणले चाहिँ अब नयाँ आइपिओ आउने भनेको चाहिँ जेनरल पब्लिकको निम्ति भनेको चाहिँ यही कम्पनीको आइपिओ रहेको छ र तपाईँले चाहिँ अब कुन कम्पनी आइपिओ भर्ने र तयारी गर्ने भन्ने अवस्थामा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ साउन 15 गतेदेखि चाहिँ धरमखोला जलविद्युत आयोजनाको चाहिँ तपाईँले तयारी चाहिँ गर्न सक्नुहुनेछ र यो कम्पनीको आइपिओ चाहिँ साउन 15 गतेदेखि 19 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, धरमखोला जलविद्युत आयोजनाको बारेमा चाहिँ केही जानकारी दिनुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ जुन बागलुङ जिल्लाको चाहिँ गलकोट 11मा चाहिँ यस कम्पनीले धरमखोला जलविद्युत आयोजना चाहिँ निर्माण गरिरहेको छ, जुन चाहिँ करिब 9.6 मेगावाट बराबरको चाहिँ रहेको छ। यस कम्पनीले निर्माण गर्न लागेको जलविद्युत आयोजनाको कुल लगानीको कुरा गर्नुपर्दाखेरि करिब 2 अर्ब 38 करोड रुपियाँ रहेको छ भने सोको प्रति मेगावाट लागत भनेको करिब 25 करोड रुपियाँ चाहिँ रहेको छ र यस कम्पनीको चाहिँ साधारणतर्फको चाहिँ डिस्काउन्टमा आधारित भनेको 9.83 वर्ष रहेको छ भने त्यसै गरी चाहिँ डिस्काउन्टमा आधारित भएर चाहिँ करिब 17.30 वर्ष चाहिँ यसको चाहिँ लगानी फिर्ता चाहिँ रहेको छ। साथीहरू, धरमखोला जलविद्युत आयोजनाको चाहिँ यसको वित्तीय अवस्थाको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको इपिएस नेटवर्क कति रहेको छ, यसको हैन यसमा हाम्रो कति सेकेन्डरी मार्केटमा फाइदा होला त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस प्रति सेयरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको आर्थिक वर्ष जुन विवरणपत्र अनुसार चाहिँ आर्थिक वर्ष 2080-81 को अनुसार चाहिँ करिब 23 पैसा चाहिँ यो नेगेटिभमा रहेको छ भने त्यसै गरी यसको नेटवर्थ चाहिँ करिब 97 रुपियाँ 59 पैसा चाहिँ यो कम्पनीको चाहिँ नेटवर्थ चाहिँ रहेको छ।
गर्दाखेरि चाहिँ यस कम्पनीको भोलि पछि सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज भनेको चाहिँ तपाईँको करिब 292 रुपियाँसम्म चाहिँ तपाईँले सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज पाउनुहुनेछ र यो कम्पनी चाहिँ एकदम ठिकठाकै कम्पनी रहेको छ। साथीहरू, तपाईँले यो कम्पनीमा चाहिँ कति किता आवेदन दिन सक्नुहुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले न्यूनतम पनि 10 किताको लागि आवेदन दिनुपर्नेछ भने त्यसै गरी चाहिँ म्याक्सिमम चाहिँ तपाईँले 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र तपाईँले चाहिँ 50,000 कितासम्म आवेदन दिन मिल्ने भए तापनि तपाईँले धेरै आवेदन दिइरहनु पर्ने खासै आवश्यकता छैन हैन। तपाईँले 10 किता दिँदाखेरि नै एकदम उपयुक्त हुनेछ, किनकि 10 किता पढ्न पनि एकदम मुस्किल भइरहेको अवस्थामा चाहिँ तपाईँलाई 50 किता हैन, 100 किता, 500 किता, 1000 किता भर्दैमा चाहिँ तपाईँलाई चाहिँ धेरै पढ्ने भन्ने चाहिँ हुँदैन। तर तपाईँलाई रहर लागेको छ भने चाहिँ तपाईँले 50,000 कितासम्म चाहिँ आवेदन चाहिँ दिन सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ कतिजना लगानीकर्ताहरूलाई पर्नेछ त भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले चाहिँ सर्वसाधारणको निम्ति चाहिँ करिब 24,23,185 किता चाहिँ यो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ र जसमा चाहिँ भोलि पछि हामीले आवेदन चाहिँ बाँडफाँड गर्दाखेरि चाहिँ यसमा चाहिँ 10 किता चाहिँ पर्ने लगानीकर्ताहरूको बारेमा कुरा गर्नुपर्दाखेरि करिब 2,82,318 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ 10 किता सेयर पर्नेछ। 2,82,318 जना लगानीकर्ताहरूलाई यो कम्पनीको सेयर पर्नेछ भने त्यसै गरी सोही मध्ये 5 जना लगानीकर्ताहरूलाई थप एक एक किता गरेर चाहिँ 11 11 किता चाहिँ यो कम्पनीमा चाहिँ तपाईँले सजिलैसँग चाहिँ हात पार्न सक्ने चाहिँ अवस्था रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कम्पनीको आइपिओ चाहिँ पर्न सक्ने सम्भावना चाहिँ अलिक बढी नै रहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ Dharamkhola hydro electric energy limited कम्पनीको आइपिओ चाहिँ जुन खुल्न गइरहेको छ त्यसमा चाहिँ अवश्य मात्रामा चाहिँ तपाईँले चाहिँ आवेदन दिनुहोला। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको आइपिओ चाहिँ हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसमा कतिसम्मको चाहिँ प्रफिट हुन सक्ला भन्ने कुरा चाहिँ तपाईँको मनमा यदि जिज्ञासा रहेको छ, यदि फरेन इम्प्लोइको साथीहरूलाई चाहिँ यो कम्पनीको चाहिँ अलरेडी आइपिओ परेको छ र उहाँहरूलाई चाहिँ यो कम्पनीको आइपिओ चाहिँ सेकेन्डरी मार्केटमा कतिसम्म मूल्य पुग्न सक्ला भन्ने चाहिँ यदि जिज्ञासा रहेको छ भने साथीहरू, यो चाहिँ हाम्रो कुरा गर्नु पर्दाखेरि यो सेक्टर वाइजको कुरा गर्ने भने यो हाइड्रो पावर सेक्टरको कम्पनी रहेको छ र तपाईँलाई थाहा छ हाइड्रो पावर सेक्टरको कम्पनीको चाहिँ मूल्य अलिकति थोरै हुने गर्दछ। थोरैको मतलब चाहिँ हाम्रो जुन माइक्रो फाइनेन्स सेक्टरको कम्पनीहरू, माइक्रो इन्सुरेन्स सेक्टरको कम्पनीहरू होइन, अन्य कम्पनीको तुलनामा चाहिँ यो कम्पनीको चाहिँ हल्का थोरै मूल्य हुने गर्दछ भने त्यसै गरी चाहिँ यो कम्पनी चाहिँ यसले करिब 39,50,000 किता चाहिँ आइपिओ निष्कासन गरेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीलाई चाहिँ हामी मिड क्यापको कम्पनी भनेर बुझ्न सक्दछौँ। र मिड क्यापको कम्पनीको पनि बजारमा चाहिँ सोही मात्रामा चाहिँ यसको चाहिँ बजारमा चाहिँ मूल्य निर्धारण हुने गर्दछ, किनकि मिड क्यापको कम्पनीको चाहिँ लो क्यापको कम्पनीभन्दा सप्लाई अलिक बढी आउने गर्छ र हाई क्यापको कम्पनीभन्दा अलिक कम सप्लाई आउने गर्छ। त्यस कारणले गर्दाखेरि त्यसले पनि यसको चाहिँ बजार मूल्यमा चाहिँ केही मात्रामा चाहिँ फरक पार्न सक्ने सम्भावना हुनेछ। तर पनि तपाईँले चाहिँ धरमखोला जलविद्युत आयोजनाको चाहिँ सजिलै चाहिँ 600 रुपियाँदेखि 700 रुपियाँ चाहिँ प्रति किता चाहिँ सजिलै चाहिँ पुग्न सक्ने चाहिँ सम्भावना चाहिँ बोकेको कम्पनी रहेको छ। त्यस कारणले गर्दाखेरि धरमखोला जलविद्युत आयोजना लिमिटेडको कम्पनीको आइपिओ रहेको छ। सो आइपिओ चाहिँ अनिवार्य रूपमा चाहिँ तपाईँले चाहिँ लगानी गर्न सक्नुहुनेछ। साथीहरू, यो कम्पनीको आइपिओ चाहिँ होइन 600 देखि 700 रुपियाँ चाहिँ तपाईँले 1000 रुपियाँ लगानी गर्नुभएको खण्डमा पनि तपाईँको 600 देखि 700 रुपियाँसम्म चाहिँ हुन सक्ने सम्भावना रहेको छ। जसको कारणले गर्दाखेरि तपाईँले लगानी गरेको 1000 रुपियाँ चाहिँ तपाईँले 6 देखि 7 हजार रुपियाँसम्म चाहिँ परिवर्तन गर्न सक्ने सम्भावना चाहिँ बोकेको कारणले गर्दाखेरि तपाईँले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ साउन 15 गतेदेखि 19 गतेसम्म आवेदन दिन सक्नुहुनेछ र सो समयसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ यसको साउन 29 गतेसम्म मिति राखिएको छ। तर अहिले चाहिँ पहिलो दिनमा नै ओभर सब्सक्राइब हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ 19 गतेभित्रसम्म चाहिँ आवेदन दिइसक्नु होला। साउन 15 गतेदेखि 10 बजेपछि तपाईँले यो कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ भने त्यसै गरी चाहिँ साउन 19 गतेसम्म चाहिँ बेलुकाको चाहिँ 5 बजेसम्म चाहिँ तपाईँले यो कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुपर्नेछ। र यो कम्पनीको आइपिओमा चाहिँ तपाईँले आवेदन दिँदाखेरि चाहिँ नजिकै रहेको कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थामा गएर पनि आवेदन दिन सक्नुहुनेछ भने न्यूनतम तपाईँले 10 किताको लागि आवेदन दिँदाखेरि तपाईँको खातामा चाहिँ 1000 रुपियाँ हुनुपर्नेछ भने त्यसै गरी आसपास चार्ज बाहेक तपाईँको ब्याङ्कले 5 रुपियाँ 10 रुपियाँ कति आसपास चार्ज काट्छ सो आसपास चार्जसहित चाहिँ तपाईँले चाहिँ खातामा पैसा जम्मा गर्नुहोला होइन। र त्यसै गरी चाहिँ तपाईँले मेरो सेयरको चाहिँ वेबसाइट प्रयोग गरेर पनि तपाईँले चाहिँ अनलाइनबाट पनि आवेदन दिन सक्नुहुनेछ। र साथीहरू, सबैभन्दा धेरैभन्दा धेरै किता चाहिँ आवेदन पार्न सक्ने चान्स चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ आफैले 50 किता 100 किता आवेदन दिनुभन्दा पनि तपाईँको फ्यामिलीमा जतिजना मेम्बरहरू हुनुहुन्छ उहाँहरू सबैजनाबाट चाहिँ तपाईँले लगानी गर्नुभएको खण्डमा चाहिँ तपाईँको नर्मल्ली पनि होइन फ्यामिलीमा कि बुवा मम्मी दाजुभाइ होइन दिदीबहिनी हजुरबा हजुरआमा होइन कि त छोराछोरी हुने गर्छन् होइन। त्यस कारणले गर्दाखेरि घरमा 5-6 जनाको समूह हुने भएको कारणले गर्दाखेरि सम्पूर्ण लगानीकर्ताहरूको चाहिँ डिम्याटबाट चाहिँ तपाईँले आवेदन दिनुभयो भने 10-10 किता आवेदन दिनुभएको खण्डमा नि एक दुईजनालाई चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम प्रबल हुने गर्दछ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण फ्यामिलीहरू मिलेर नै तपाईँले यो कम्पनीको चाहिँ आइपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साउन 15 गतेदेखि धरमखोला जलविद्युत आयोजना। साथीहरू, यसमा चाहिँ कुनै पनि जिज्ञासा भएर यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँले यो कम्पनीको आइपिओमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।